धुलो। अब रोजन दाइलाई पो गाह्रो हुन्छ।
जोडिएको छ। ओहो, ल ल, सुरु भयो, सुरु भयो।
ओहो, लु सुरु भयो।
म काट्छु, तपाईँले चोट्याउने मात्रै हो। पहिला म यहाँनिर
चोट्याउने अँ।
ओ,
पौष 5 गते यो उद्घाटन सुरु भएको छ।
सुरु भयो लक्ष्मण बाबा।
सुरु भयो है, सुरु भयो है, सुरु भयो है। ओहो, आगो पो बल्छ त हौ।
अब सुरु हुँदैछ लक्ष्मण बाबा यसरी ढुङ्गे कला क्याम्प।
हुन्छ आगो। अनि यसरी काम गर्नुपर्छ, कम्ती गाह्रो छ ढुङ्गाको त।
अहिले
अब के
अध्यक्षज्यूले।
अध्यक्षज्यू, ल अब चुप नै हुनुहुँदो रहेछ।
ए लाग्छ है।
ओहो ओइ, अरे ढुङ्गा पो फस्के रहेछ हौ।
च्याप्पै गरेर हान्नु। हो, त्यसरी नै यता यता हान्नु, बाहिर बाहिर हान्नु। यसले चाहिँ हल्का आफै आफै हेर्ने हुन्छ कि काटिदिनु मात्रै पर्छ।
फुट्यो भने त गाह्रो।
ल यसले आफै हान्छ, आफै।
यति हो सुरु। ल ल ल,
होइन, यति त फुटाउने हो। ल ठिक छ।
यसरी अब।
फुटो त अलि।
पछि पो हान्नु मिल्छ कि मिल्दैन हौ यो ढुङ्गामा नि, फस्की फस्की रहेछ। एक लेयर चाहिँ निकाल्नै पर्ने रहेछ।
एक लेयर निकाल्न त होइन।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र तपाईँहरूलाई आज वडा नम्बर 4 खैरेनी टारबाट चाहिँ रोजन आर्टको भ्लगमा स्वागत छ। तपाईँहरू सबैजना साथीहरूलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्, हाम्रो मेम्बर बन्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् सेयरली। र आज फेरि धरानको उपमहानगरपालिकाको वडा नम्बर 4 खैरेनी टार भन्ने ठाउँमा आइसकेको छु आज फेरि। र योभन्दा अगाडि अगाडि पनि भिडियोहरू मैले अपलोड गरेको थिएँ के के हुँदैछ भनेर। तर आज चाहिँ विशेष किन हामी आयौँ भन्दाखेरि विशेष कुनै पार्ट त हुन्छ नि त, त्यो पार्ट चाहिँ हाम्रो 10 गतेदेखि कला क्याम्प हुँदैछ भने अब त्यो कला क्याम्प हुनुभन्दा अगाडि चाहिँ हाम्रो टेम्के समीक्षा शिलालेख दाई हुनुहुन्छ ध्रुव कुमार राई, उहाँको एउटा कला बस्दैछ। त्यसको लागि चाहिँ हाम्रो दाई अलिकति अशक्त पनि हुनुहुन्छ अनि अलिकति अगाडि चाहिँ उहाँलाई हामीले यहाँनिर अब बत्तीहरू ल्याइसकेर अलिक अगाडि भनौँ न आज 4-5 गते हो भने आजबाट चाहिँ दाईलाई हामीले प्रिपरली यहाँनिर कामहरू लु यस्तो गर्नु सुरु गर्नुहोस् न त भनेर चाहिँ भनेका थियौँ र दाई पनि आउँदै हुनुहुन्छ। म चाहिँ अलिक चाँडै आएँ। काम सुरु गर्नुभन्दा अगाडि चाहिँ अलिकति जे भए पनि हामी चाहिँ केसँग सम्बन्धित भन्नु, अब अलिकति हामी चाहिँ संस्कार संस्कृतिसँग आधारित भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ अलिकति धुप बालेर भए पनि हाम्रो गडहरूलाई ब्लेसिङ गरेर शक्ति प्रदान मागेर होइन, शक्ति मागेर बल मागेर होइन, कति कुराहरू ऊर्जाहरू मागेर चाहिँ हामीले पूजा गरेर चाहिँ हामीले कामहरू सुरु गर्छौँ नि त। अन्यथा जहाँ पनि सायद त्यसलाई चाहिँ शिलान्यास भन्छ होला, तर भन्नुपर्दा चाहिँ त्यो टाइपको हो नि त। त्यही भएर मैले चाहिँ आज रोजन सर पनि टुल्सहरू लिएर आउँदै हुनुहुन्छ, ड्रिल मेसिनहरू चाहिन्छ होइन, अब कति कुराहरू चाहिन्छ नि त यहाँ आवश्यक। ढुङ्गा स्टोनको हो कार्भिङ, मतलब स्टोन कार्भिङको काम हो। त्यही भएर मैले चाहिँ यहाँनिर के के ल्याएको छु भन्दाखेरि अलिकति पूजाको सामानहरू लिएर आएको छु। अब हामी यहाँ थोरै पूजा गरेर चाहिँ काम सुरु गर्नेछौँ। पहिलोचोटिको कामहरू प्रायः अब अलिकति शुभ पोजिटिभ भाइब्सबाटै सुरु होस् भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ म यहाँ आइसकेको छु। म मेरो साथीहरूलाई पर्खिनेछु, वडा अध्यक्ष सर पनि आउनुहुनेछ पक्कै पनि। त्यसपछि हामी अलिअलि पूजाहरू गरेर धुप बालेर बल शक्ति आँट भरोसा मागेर चाहिँ हामी काम सुरु गर्नेछौँ भनेर आज हामी अरू कामहरू माथि श्रम संस्कृति पार्कको काम छोडेर पनि हामी फेरि धरान 4 खैरेनी टारलाई पनि अलिकति कलामय बनाउँ न त। धरान 4कै त अङ्ग हो, सरी धरान उपमहानगरपालिकाकै अङ्ग हो, हामी एकै ठाउँ मात्र किन काम गर्ने भनेर चाहिँ यता पनि हाम्रो थोरै कलाहरू राख्ने कामहरू भइरहेको छ भने म यहाँ आइसकेको छु है। अब के कस्तो हुन्छ हाम्रो काम कार्य हेरिदिनु होला। हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति हामी आभारी छौँ। हाम्रो सब्सक्राइबर त कमै छ, 5000 मात्र पुग्न लागेको छ, तर पनि एकदम मजाले भ्युर्स भइरहेको छ। मतलब 4-5 हजार सब्सक्राइबमा पनि रेगुलर 1K 2K 1000 2000 हाम्रो भ्युर्स भइरहेको छ। खुसी लाग्छ त्यतिमा भए पनि। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अब अर्को कामतर्फको भिडियो राख्नेछु।
कमेन्ट गर्नुभएको छ धेरैजना साथी मित्रहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। सक्ने र पोजिटिभ भाइब्सको कुराहरूमा अथवा जेको कुरामा भए पनि तपाईँहरूले कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै कमेन्टहरू पनि रिप्लाई गरिरहेका छौँ सकेको चाहिँ गर्नुपर्नेहरू चाहिँ, र अरू लभ रियाक्टहरूलाई पनि धेरै धेरै धन्यवाद है। ल रोजन सर पनि आयो है। आमा मामा के लिएर आउनु भएको? राम राम। अनि कोही हुनुहुन्न माथि, के गर्नु?
के कार्यक्रम रहेछ?
राम राम सामान लिएर आउनुभएछ।
कार्यक्रम
माथिल्लोबाट आउनुभएको?
रोजन सर चाहिँ घुम्ली कुटुरी बोकेर आउनुभएछ बिचरा सामान ल्याउनलाई। अब कति धेरै चाहिन्छ नि त। अनि त्यसपछि अब हामी चाहिँ तार छैन लाइन तानेको, त्यही भएर लाइन तानिएन, अब
म तार पनि लिएर आउँछु, एक कोइलले त्यहाँसम्म पुग्छ होला हाम्रो काम।
फर्किँदैछु।
के अरे
जिन्दा
जाँदैछौँ सामान
सुन्नुभयो दर्शकहरू, हामीले कति हाँसो लाग्दो।
यहाँ यस्तो
ओ धनबहादुर सर आइपुग्नु भयो। हामी पर्खिँदा पर्खिँदा तपाईँलाई अहिले पर्ख्नु न, कसम त एक घन्टा आधी पर्खेँ होला हौ।
हो, तपाईँ छिटै आउनुभयो नि त।
अनि अझ पूजा गर्ने यताउता गर्ने भनेर आएको।
ल
ल यता फर्केर नमस्ते गर्नुहोस्।
नमस्कार।
नमस्ते।
म आज भुँडी दुखेर बिरामी भएर छु। साह्रै
औषधि ल्याइदिउँ त लु,
चसक्क नाम लाग्यो होला।
खाएको।
बेचरा अस्तिको दिनको आजसम्म कि होइन। हामी पूजा गरौँ न, टुल्सहरूलाई पनि पूजा गरौँ न, आउनु।
ए ल सब
पहिलो पनि यही हो कि
अनि उ त्यो चाहिँ कसले चाहिँ रक्सीसँग पूजा गर्दैछ?
पहिलो
केटाकेटीले।
केटाकेटी।
ए हो है।
अनि सुन्नु न भाउजू, उहाँले चाहिँ नि त्यो यस्तो खोप्नेले पनि सुरु त गर्नुहुन्थ्यो नि त हौ आजबाट।
होइन अनि उहाँ जानुभयो, कहाँ छ लाइन?
लाइन छ त फेरि, लाइन सबै लेखेको छ नि, तार त्यहाँ छ।
भए ध्रुव दाइ
अनि
कहाँ छ त्यही भनेको त नि म त्यो दाइले
गई। होइन ठिकै छ, अब रोजानले चलाइदिनु नि त यहाँ थोरै।
ए भइहाल्यो त।
रोजान झन् खतरा, अनि अब चलाइदिनु नि त यसो पाठ पूजा गरेर।
यहाँ मेन मान्छेबाट स्टार्ट
ए मेन मान्छे रे आज लु।
अनि जुरेकै रहेछ त नि।
होइन म
बिचरा उसको खुट्टा त्यस्तो छ।
अँ बिचरा होस्, उहाँको निकै उयो छ क्या।
होइन, तर उहाँबाटै गर्ने इच्छा चाहिँ होइन थियो, तर अब लाइन
कता कता हुनुहुन्छ? त्यो माथि आउनु न, रोजन सर आइपुग्नु। दुईजना आउनु दुईजना। यो पूजा गर्नुपर्ने अरे कन्याकेटीहरूले।
ल अहिले चाहिँ हामी यो जुन ड्रिल मेसिनहरूलाई, त्यसपछि जति पनि भएको हाम्रो मेसिनरी चिज भनौँ न, हाम्रो टुल्सहरूलाई पूजा गर्दैछौँ।
छिटो आउनु।
गर्नुपर्छ नयाँ काम जहाँ हामी सुरु गर्छौँ त्यहाँ त्यहाँ चाहिँ हामी एकदम प्राकृतिक पूजक भएको कारणले गर्दा हामी धेरै जस्तो मन्दिरभन्दा पनि हामी ठाउँ अनुसार पूजा गर्छौँ है।
दुईजनाले मात्रै अहिले तत्काल चाहिँ दुईजना काम गर्छ नि त, भनेर दुईजनालाई ल्याइदिएको सेफ्टीहरू पनि लिनहरू चाहिँ छ अलिक।
र आज चाहिँ हामीले यो जति पनि भएको हाम्रो स्टोनहरू रहेको छ, पहिला मजाले बसेको ठाउँमा हामीले कति काम कुराहरू गर्दाखेरि गल्तीहरू हुन्छ होला,
के मेन यो महँगो पऱ्यो हौ, के गर्नु। यो भएपछि त्यो सानो ग्राइन्डरले खिरिरी खिरिरी गर्छ कि,
ए लु माथि आउनु न, रोजन सर आइपुग्नु।
उहाँहरूलाई पनि कति कुराहरूमा असन्तुष्ट हुन्छ होला, त्यसमा चाहिँ
चाहिँ हुइँ हुइँ बनाएर चाहिँ छिट्टो काम हुन्छ
आउनु न, यहाँ पूजाहरू गर्नुपर्ने सुरु गर्नु।
क्षमा पूजा माग्दै पूजा गरेर
तपाईँले एन्सर दिएर
गर्छौँ। भर्खरै अहिले टुल्सहरू किनेर ल्याइसकेको छ रोजन सरले। अब हामी पूजा गरेर काम सुरु गर्नेछौँ भोलिदेखि। एकजना दाइले रेडी रेडी भइसक्नु भएको छ। अघि दाइ आएर पनि फर्किनु भयो, अलिकति अशक्त पनि हुनुहुन्थ्यो त्यसपछि। तर गर्न चाहिँ हामी मजाले पूजा गर्छौँ। आज धरतीलाई पूजा गर्छौँ, हावापानीलाई पूजा गर्छौँ, हामी प्रकृति पूजक हो। त्यो
कपडे लाउने छैन, यसरी लाउने अनि वान वे हो नि त यो। त्यसै हो। यो चाहिँ त्यो चाहिँ तपाईँको खैरेनी 4मा रहेको यो
अहिले चाहिँ झन् छिट्टो हुन्छ क्या अर्कोले, कतिखेर कतिखेर ठुल्ठुलो चाहिँ हुइँ हुइँ काटेर साथीहरूले दामी दामी बनाएको कि।
खाने जग्गा। यहाँनिर चाहिँ एउटा हिजो आवश्यक कथाको रूपमा आज चाहिँ यहाँनिर बाटो थोरै ठाउँ बाटो र तल्लोपट्टि देखिरहनु भएको छ
हुइँ
निकै सकिन्छ है, चक्की चाहिँ ल्याइराख्नु पर्ने बाबा, एउटा मात्रै ल्याउनु भयो।
त्यो मास्क नै रहेनछ, उसको मास्क त थियो नि, सेफ्टी मास्क के, त्यो मास्क नै रहेनछ, सकिहालेछ क्या।
फेरि त्यो नर्मल मास्क ल्याउँदैन होला।
हुन्छ हुन्छ, तर त्यो मास्क भने राम्रो कि हेर्ने हुँदैन, यो नभए फेरि हुँदैन ढुङ्गामा ट्याक्क ट्याक्क पहिला जस्तो जमाना गइहाल्यो, छिनो हान्ने यो भएपछि ड्याङ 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 12 बजी।
र तमाम तपाईँ कला प्रेमी महानुभावहरूलाई पनि आह्वान गरिसकेका छौँ। सामाजिक सञ्जाल मार्फत आज विजय रूपमा पूजा गरेर हामी यो ढुङ्गामा कला कुट्ने सुरु गर्दैछौँ।
खोइ ध्रुव दाइले कल गरेको फेरि उठाएन हौ।
होइन होइन, तल दाइ उमा पूजामा रहेछ क्या,
र ढुङ्गे कला पार
कहाँ पूजा
दाइ त उस पनि हो नि त, त्यही
हामी
पाउन सक्नेछौँ र यसको लागि चाहिँ आज
भएर तल जानु होला।
के पूजा गर्छ?
हामीले सुरु गर्दैछौँ। र यो पुस 10 गतेदेखि पूर्ण रूपमा यहाँ चाहिँ हामी काम
पूजा पनि गर्छ, रक्सी पनि
हो र?
गर्छौँ।
मैले उहाँलाई सबै चाबीहरू छोडेको
र एउटा यहाँ उहाँले यसरी गर्दै हुनुहुन्छ, यो
ए
रक्सी खाएपछि त फेरि मान्छे खतरा मुख साह्रो छिटो छ।
दृश्य यहाँले देखिरहनु भएको छ। यो चाहिँ फेरि घेरेर गर्दा धुलो पर्छ नि यहाँ। पहिला यो खाइसकेर ढाडा गर्ने हो नि। यतिखेर चाहिँ हाम्रो रोजन आर्ट
पेटमा भएपछि
पहिला पूजा गरौँ न।
स्टुडियो, हाम्रो रोजन वरिष्ठ मूर्तिकार रोजन राईको सोल्टिनी है।
सोल्टिनी सोल्टिनीमै सीमित राख्नुपर्छ।
यहाँ हुनुहुन्छ हाम्रो अमृता बहिनी।
नमस्ते सबैजनालाई।
बहिनी के गर्दैछौँ अरे हामी आज यहाँ?
हामी आज हाम्रो जति पनि यहाँनिर रहेको ढुङ्गाहरूलाई, माटोहरूलाई हामी प्रकृति पूजक, त्यही भएर प्रकृतिलाई पूजा गर्न गइरहेको छौँ। त्यसपछि हामी नयाँ काम सुरु गर्दैछौँ। नयाँ काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै अलिकति बल शक्ति हरेक कुराहरू मागेर चाहिँ हामी पूजा गर्नेछौँ, काम गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब हामीबाट कति कुराहरू गल्ती हुन जान्छ होइन, प्रकृतिमा कति कुराहरू हुन जान्छ, त्यही भएर क्षमा पूजा माग्दै हामी पूजा सुरु गरेर त्यसपछि काम सुरु गर्नेछौँ भोलिबाट है त।
त्यसको लागि हामी अब यो इक्विपमेन्टहरू हामी पूजा गर्दैछौँ आज।
प्रिपेयर हुँदैछौँ। अब आज नयाँ टुल्सहरू आएको छ। अब अलिकति यसो पूजा गरेर चाहिँ हामी केही नहोस् भनेर बल शक्ति मागेर हामी काम गर्दैछौँ है।
सुरु गर्दैछौँ है।
धरान 4 खैरेनी 4 जिन्दाबाद।
धरान 4 खैरेनी 4।
त्यो चाहिँ मैले अगाडि राखेको के भन्छ त्यसलाई स्लोगन।
हामी धेरै ढुक्क छौँ। स्यालेहरू पनि खोला पारी मात्रै कराउँछ, खोला पारी आउँदैन।
अझ यतातिर पनि तारहरू लगाइदियो भने है कति राम्रो हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि अध्यक्षज्यूले यहाँ फाँडफुँड गरेपछि जुन एउटा यस्तो ढुङ्गा ल्याउनु भयो, के बन्छ होला भन्ने तपाईँलाई लाग्थ्यो?
उहाँले हामीलाई सुरुदेखि नै पार्क बनाउने अभियान हो मेरो भन्नुहुन्थ्यो। अनि कहिलेबाट बनिन्छ भन्ने चाहिँ उत्सुक थियो हामीलाई। चाँडै बनिदिएदेखि अझ हामीलाई यहाँ चाहिँ राम्रो हुन्थ्यो भन्ने सोचमा थियौँ। अब सुरु भयो, धेरै खुसी लागिरहेछ।
खुसी लागेको छ है। तपाईँको दिउँसो चाहिँ के के चोरी भयो त्यतिखेर?
त्यति बेला चोरी हुँदा मेरो जिन्सी सामान, घरको कुनै पनि जिन्सी सामानहरू त लगेन, अलिकति मेरो श्रीमतीको चाँदी अनि सुन अनि 5-7 हजार पैसा राखेको रहेछ उसले त्यो दराजमा, दराज फोडेर त्यति नै त्यो सुनहरू अलिअलि अनि चाँदी र त्यही 5,000 हजुर।
हजुर, दिउँसै चोरी भयो है। अब यो ठाउँ एउटा पर्यटकीय केन्द्र बन्दैछ, कतिको मनबाट खुसी हुनुहुन्छ है?
हजुर, एकदम धेरै खुसी छु हामी। हजुर, धेरै राम्रो काम गर्नुभएछ उहाँले नम्बरमा।
अध्यक्षज्यूले राम्रै काम गर्नुहुन्छ, अब कतिको साथ दिनुहुन्छ यो अभियानमा?
हजुर, हामी साथ दिइरहेका छौँ र अझै पनि उहाँलाई दिनुपर्ने कुरा।
साथ दिनु। हस्, धन्यवाद।
म तपाईँलाई साथ दिइहाल्छु।
रोजन दाइले पनि भन्नुहुन्छ कि भन्छ।
ल, आज चाहिँ विशेष गरेर सम्पूर्ण दर्शक महानुभावहरूलाई MTV online TV YouTube channel, Dharan online media, Rojan art studio, उहाँ यो तिनवटा च्यानलमा आज हामीलाई देखिरहनु भएको छ। यतातिर अध्यक्षजी हुनुहुन्छ, यता हाम्रो वरिष्ठ मूर्तिकार रोजन राई हुनुहुन्छ, अनि यता वरिष्ठ मूर्तिकारको मिसेस मेरो चेली अमृता लिम्बू अन्छङ्बो राई पनि भन्नुपर्छ, फेरि कुमारी हुनुहुन्छ है, हुनुहुन्छ। र हाम्रो विशेष गरेर चाहिँ के कुरा हो भने आज चाहिँ यो यसो देखिरहँदाखेरि तपाईँलाई पनि लाग्छ र यो धेरै अगाडि हामीले कुरा गरिरहेका थियौँ। धरान 4मा विशेष गरेर चाहिँ अध्यक्ष धनबहादुर राईसँगै रोजन आर्ट स्टुडियो अनि भैरव आङ्ला पर्सनली म एउटा सञ्चारकर्मी, हामी यसरी जोडिएर चाहिँ यो ब्याकग्राउन्ड अघि पनि मैले देखाइसकेको छु एक प्रकारले। र यो ठाउँमा चाहिँ एउटा सुन्दर कला हाम्रो विशेष गरेर चाहिँ वरिष्ठ मूर्तिकारज्यूको कन्सेप्ट हो यो, उहाँको कला संयोजनमा यी ढुङ्गाहरू पुज्दा देउता पनि हुन्छन् रे है, अनि अब त्यही माथि टोयलेट गर्दा चाहिँ अर्कै फोहोर पनि हुन्छ अरे। तर यो एउटा ढुङ्गालाई चाहिँ हामी त्यो कला दिन खोजिरहेका छौँ। अब कलाकारहरूको र देश विदेशबाट हामीले हेरिरहनु भएको छ। आजदेखि काम सुरु हुँदैछ र यो अभियान हाम्रो ढुङ्गे कला पार्क निर्माण अभियानमा तपाईँहरू जो जो जोडिन चाहनुहुन्छ, रोजन आर्ट स्टुडियो, धरान 4का वडाध्यक्ष धनबहादुर राई अनि म पर्सनली भैरव आङ्लासँग र अमृता लिम्बू र टिना चोङबाङ हामीसँग पनि जोडिन सक्नुहुनेछ। र विशेष गरेर यो हामी कुनै फाइदा अथवा कुनै उसको लागि होइन, यो हाम्रो निस्वार्थ रूपमा चाहिँ एउटा यो ठाउँ जुन एउटा यस्तो अवस्थामा रहेको ठाउँलाई चाहिँ एउटा सुन्दर बनाउँ, पर्यटकहरूले हेर्न सक्ने खालको बनाउँ भन्ने एउटा अभियान हो। र धेरै तपाईँहरू हामीसँग जोडिन चाहिरहनु भएको छ भने यो भिडियोमा हाम्रो मुनि लिङ्कमा चाहिँ नम्बर छ, त्यो नम्बरमा डाइरेक्ट फोन गरेर पनि जोड्न सक्नुहुनेछ। र विशेष गरेर हामी अध्यक्षज्यू कतिवटा ढुङ्गा छन् जम्मा अहिले? अहिले त हामीसँग 22वटा होला।
22वटा ढुङ्गा हामीले लडाइसकेका छौँ। ती ढुङ्गाहरूलाई चाहिँ कलात्मक रूपमा प्रस्तुत गर्ने र त्यो सँगै चाहिँ यो पार्कमा चाहिँ अरू समुदाय तपाईँहरू जो इच्छुक हुनुहुन्छ यहाँहरूले पनि तपाईँहरूले पनि चाहिँ आफ्नो जे बनाउनु मन छ कलात्मक खालको अथवा कुनै केही बनाउन सक्नुहुनेछ, यसको लागि पनि आज विशेष गरेर आह्वान गर्दैछौँ। र यो विधिवत रूपमा भूमि पूजा गरेर चाहिँ एउटा हामी उद्घाटन अथवा यो आजको काम सुरु गर्दैछौँ। र थप जानकारी चाहिँ हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईज्यूलाई अनुरोध गरेँ।
नमस्ते भैरवजी, हात मिलाइदिउँ अध्यक्षज्यू।
जोडियो है, अहो है, उता क्यामेरामा चाहिँ हाम्रो टिनाजी हुनुहुन्छ है।
नमस्ते म्याडम, सबैजनालाई नमस्ते। सेवा र
यता आउनु, सिधै सिधै आउनु।
के छ भने आज यो अचानक हामीले यो एउटा फर्मेलिटी एउटा भूमिको पूजा गर्दैछौँ।
लक्ष्मी आऊ, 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 एकछिन आउनु।
हामी प्रोग्राम चाहिँ 10 गतेबाट गर्दैछौँ। अग्रिम किन गर्दैछौँ भनेदेखि अग्रिम चाहिँ हामीले यो एउटा ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गामा चाहिँ के गर्दैछौँ भने नेपालको राष्ट्रिय गीत कागजमा मात्रै थियो, तर आजबाट चाहिँ अब ढुङ्गामा पनि
यता बस्नु हामी ढुङ्गामा पुग्दैछौँ।
नमस्ते।
नेपालको राष्ट्रिय गीत चाहिँ यो ढुङ्गा रोइन्जेलसम्म रहनेछ। त्यो एउटा ठुलो एउटा सम्पदा हामी चाहिँ कोर्न लागिरहेको छौँ। हामी 10 गते चाहिँ हामी कार्यक्रम कस्तो हुन्छ भने अरू कार्यक्रमहरूमा चाहिँ गीत बजाएर चाहिँ हामी सयौँ थुङ्गा फुलको एउटै माला भन्छौँ भने यहाँ चाहिँ आधी लेखिसकेको हुन्छ। हामी चुच्चे नक्सासहितको नेपालको नक्साभित्र चाहिँ सयौँ थरीको जात जातिहरूको फुलबारी चाहिँ हामी यहाँ कोरिसकेको हुन्छौँ, कोर्नुपर्नेछ।
हुन ए तपाईँ त मान्छे त
त्यसको लागि नै हामीले अलिकति समय अपुग हुने भएको हुनाले हामी हिजैदेखि सुरु गर्नुपर्ने।
अब यो मूर्ति खोज्नु पर्ने कि यसको लागि चाहिँ अब यो पूजा गरेको
हिजो हामी सबै कार्य व्यस्तताले गर्दा भ्याएनौँ। अनि आज चाहिँ हामी ल भनेर हामी हतार हतार जुटेको। यहाँ चाहिँ हामी एउटा तयारी आज भोलिबाट चाहिँ यहाँनिर हाम्रो यो मार्बल कार्भिङ गर्नुहुने मार्बल आर्टिस्ट समीक्षा शिलालेख ध्रुव राई हुनुहुन्छ। उहाँको ऊबाट चाहिँ स्टुडियोबाट चाहिँ यहाँ चाहिँ जुन यो नाम भनौँ न नेपालको राष्ट्रिय गीत लेखिनेछ, कोरिनेछ भोलिबाट। त्यसले गर्दा हामी आजै चाहिँ यो हामी नयाँ टुल्सहरू पनि लिएको छौँ, किनभने टुल्सहरू नयाँ टुल्स अथवा कुनै पनि टुल्सहरू चलाउँदा पहिला यसो पूजाआजा गर्नै पर्ने हुन्छ। त्यसले गर्दा चोटपटक नहोस् भनेर। अनि हामी यो ढुङ्गा एउटा प्रकृति हो, अजीब छ। उहाँको पनि आँखा हुन्छ, कान हुन्छ, उहाँहरूको पनि बस्ने बाँच्ने आफ्नै आफ्नै छुट्टै हुन्छ। त्यसले गर्दा उहाँलाई नि सरी माग्दै हामी चाहिँ पूजा गर्छौँ, भोलि गएर केही नहोस्। यो ठाउँको चाहिँ एकदमै यो कलाकृतिले गर्दा चाहिँ यो ठाउँलाई उन्नति प्रगति होस्, यहाँको चाहिँ एकदमै राम्रो, सबैले राम्रो होस्, स्थानीयलाई राम्रो होस्, यहाँको धरानलाई चाहिँ एउटा ठुलो पर्यटनको चाहिँ एउटा टेवा पुगोस्, एउटा नयाँ गन्तव्य थपियोस् भनेर हामी चाहिँ आशीर्वाद माग्दै यो माङलुङ के हुन्छ,
उन्नति प्रगति होस्,
सेवालुङ हुकुलुङ।
सेवालुङ, खुवालुङ, हुइलुङ, बखालुङ, चोमालुङ सबैलाई चाहिँ हामी यहाँनिर माग्छौँ।
चुम्हालुङ।
आशीर्वाद माग्दै चाहिँ आज हामी यहाँनिर थोरै टुल्सहरू चलाउने भनेर यो कार्यक्रम राखेको। र साथीहरू जो आर्टिस्टहरू हुनुहुन्छ, हामी आजबाट सबैजनालाई चाहिँ कन्फर्म को को आउनुहुन्छ भनेर फलो गर्छौँ हामी, किनकि हामीलाई बस्ने खाने व्यवस्था गर्नुपर्नेछ। अब टुल्सहरूको साथीहरूले कोही ल्याउनु सक्नुहुन्न अथवा केही अपुग भयो भने नि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले यो दुईजना एउटा ग्रुपको लागि चाहिँ काम गर्नको लागि तत्कालको लागि हामीले केही सामान लिएको छौँ। त्यसले गर्दा अब 10 गते चाहिँ साथीहरू तयार पक्कै हुनुहुनेछ। र मैले बायोडाटाहरू पनि मागिसकेको छु, केही साथीहरूले बायोडाटाहरू पठाइसकेको छ। हामी यहाँ तपाईँहरूको त्यो जुन बायोडाटाहरू एउटा ब्यानर बनाएर राख्छौँ, राख्नुपर्ने हुन्छ एउटा काम गर्दा फर्मालिटी पुरा गरेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई चिनाउनु पनि छ, तपाईँहरू चिनिनु पनि छ, आफूले आफैले खोज्ने यो कला क्याम्प भएको हुनाले तपाईँहरू आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, तर तपाईँलाई मैले पनि सपोज चिनेको छैन, उहाँले चिन्नु
कला
लुके लुके गर्छ
भएको छ, उहाँहरूले चिन्नु भएको छैन, उहाँहरूलाई पनि चिनाउनु छ, उहाँहरूबाट पनि चिनिनु छ र आफ्नो काम के हो त, म के गर्छु भनेर पनि चिनाउनु छ। त्यसले गर्दा यो कार्यशाला हामी यहाँनिर चाहिँ आयोजना गरेको छौँ। सबै साथीभाइहरूलाई चाहिँ श्रमदानै गर्नुपर्छ भनेर भनिरहेको छौँ, किनकि हामीसँग के अरे फन्ड भएर, हामीसँग पुँजी भएर यो प्रोग्राम गरेको छैनौँ। कलाकारहरूले पनि देश बनाउनलाई ठुलो भूमिका हुन्छ है भनेर चाहिँ हामीले चाहिँ ठुला ठुला पार्टीका नेताहरू, ठुला ठुला संस्था, यो ठुलो समाज जनताहरूलाई पनि भन्नु छ, देखाउनु छ। र यो कलाकृति हेर्न चाहिँ विश्वभरिको मान्छेहरू भोलि आओस् यो ठाउँमा, हाम्रो पनि ठुलो योगदान होस् भनेर हामी सम्झन पाऊँ भनेर यो काम गर्न लागिरहेको छौँ। त्यसले गर्दा हामी आज चाहिँ यहाँनिर अब यसो धुपबत्ती बाल्ने हो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
केही भन्नुहुन्छ अध्यक्षज्यू? आह्वान गर्छौँ हामी।
हामीले आह्वान गरिरहेका छौँ। यसमा हामी चाहिँ खैरेनीटारका वासीहरू सबै छौँ, हामी जोडिएका छौँ। त्यसमा रोजन आर्टका प्रोपाइटर रोजन सर हुनुहुन्छ, त्यसै गरी भैरव भानुवा एमटिभीका अनलाइनका साथी जोडिनु भएको छ। उहाँहरूले भन्दै हुनुहुन्छ यो अध्यक्षज्यूले हामीलाई जोडेर कहाँ पुऱ्याउनु भयो भन्दै हुनुहुन्छ, कहाँ पुऱ्याएको छैनौँ। धरान 4 खैरेनीटारको एउटा समृद्धि विकासको लागि अथवा यहाँ चाहिँ पर्यटनको सबैको एउटा ध्यान आकर्षण होस् भन्ने हिसाबले आशलाग्दो मान्छेहरूलाई अब एक त वरिष्ठ मूर्तिकार हुनुहुन्छ उहाँ, मूर्तिकारको एउटा सिप पनि हो। मान्छेको जीवन कहिले पनि के अरे अजम्बरी छैन, एक दिन मरेर जाने हो। तैपनि यो कृतिहरू चाहिँ छोडेर जाँदा भावी पुस्ताहरूले चाहिँ यो पार्कहरू निर्माण गर्दा को को कसरी पार्टिसिपेट गरेको रहेछ, को को थिएछ, कसरी यो चाहिँ
भएछ भन्ने कुरा अध्ययन गरेर भोलि इतिहास बन्न पनि सक्छ मलाई लाग्छ। अहिलेसम्म हामीले नेपालको इतिहास, जियोग्राफी, भूगोलहरू हेर्ने हो भने त्यसलाई चाहिँ के अरे मानव सभ्यताको विकास कसरी भयो भन्दाखेरि यस्तै शिलालेखहरूमा कुदिएको, कोरिएको, लेखिएको कुराहरूलाई जोड्दै अनि यो रहेछ, यसरी रहेछ, यस्तो भएको रहेछ भनेर एउटा इतिहास बनाएर इतिहास पढेर फेरि हामी त्यो इतिहासमा पुगेको छौँ भने यो पनि भोलि गएर चाहिँ एउटा अध्ययन गर्ने ठाउँ हुनसक्छ। अब रोजन सरले भने जस्तो पूर्वाञ्चलको सम्पूर्ण मूर्तिकारहरूलाई यहाँ जम्मा गर्ने भन्ने छ। त्यो कुरा चाहिँ धनबहादुर राईले मात्रै चाहेर सम्भव थिएन। त्यसो हुनाले यहाँ चाहिँ रोजन सर र भैरव सरको ठुलो भूमिका छ। त्यसमा हाम्रो अस्मिता म्याम र टिना म्याम पनि छँदै हुनुहुन्छ, लगायत यहाँका सम्पूर्ण धरान चारका खरिन्टारका व्यक्तिहरू जुन आज यो हेरिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ अहिले पनि बाख्रा चर्न बाहेक अर्को विकल्पमा प्रयोग भएको छैन। तर भोलि चाहिँ यहाँ मान्छेको भिडभाडसँगले यो पार्क घुम्नलाई हेर्नलाई आउने भिड हुन्छ। हामीलाई त्यो भिडको एउटा परिकल्पना आइसकेको छ, किनभने अब रोजन सर र हामी सबै भेला भइसकेका छौँ। हामी व्यवस्थापन गर्ने हो, आइडिया उहाँहरूको छ, मान्छेलाई कलेक्सन गर्ने पनि उहाँहरू हुनुहुन्छ, त्यो मूर्तिकारहरूलाई पनि, र क्षमता संयोजन गर्ने कुरा, आह्वान गर्ने कुरा, दाताहरूलाई जोड्ने कुरामा भैरव सर लगायत हामी पाँचैजना छौँ। त्यसो हुनाले हामी पाँचैजना लगायत यहाँका धरान चारको खरिन्टारको साथ सहयोग र हामीले हिजो सुरुमा प्रतिनिधि मात्रै बैठक बस्यो, त्यस पछाडि कसलाई बोलाउने भन्ने कुरा गऱ्यौँ। त्यसमा पनि हामीले दल, डिएलओ, समाज, समाजसेवीहरू सम्पूर्णलाई बोलायौँ। हामीले बोलाएर त्यो कुरा गर्दाखेरि उहाँहरूले पनि के भन्नुभयो, एकदम अत्यन्त राम्रो छ, यो राम्रो हो, गर्नुपर्छ भन्ने कुरा गर्नुभएछ। यहाँ चेम्जोङ, किरण चेम्जोङको चाहिँ मूर्ति उनीहरूको संस्थाले नै बनाउने भन्ने पनि हिजो आइसक्यो, त्यो उहाँहरूले भनिसक्नु भएको छ।
ओहो, ल ए ल, साह्रै राम्रो कुरा।
अनि आफै बनाउने मूर्तिकार पनि उहाँहरूकै छ अरे, त्यो पनि मूर्तिकार भने त्यो सम्पूर्ण खर्च चाहिँ
ल,
च्याम्जोङ साथीहरू छ।
हामी च्याम्जोङ समाजले बेहोर्छौँ भन्नुभएको छ। अनि त्यो भइसकेपछि त्यो नदिएको भए म विद्रोह गर्थेँ समेत भन्नुभयो उहाँले, त्यो ठाउँ नपाएको भए भन्ने कुरा। अनि यहाँ हाम्रो यो पत्रङबारी सामुदायिक वनको संस्थापक उहाँ स्वर्गीय बितिसक्नु भएको छ पञ्चबहादुर थुलुङ, उहाँको छोरोले पनि त्यो यो मूर्ति बनाएर राख्ने कुरामा चाहिँ उहाँले पनि चासो जताइरहनु भएको छ अरे क्या।
कस्तो राम्रो।
यदि त्यस्तो ठाउँ भने त्यो उहाँको पनि यहाँ मूर्ति बन्ने छ। अब हामी गर्दैछौँ, भोलि गएर यहाँ गर्नुपर्ने कुराहरू थुप्रै छ। त्यसो हुनाले यहाँहरूले मलाई अस्ति 2 दिन अगाडि नै ऋषिध्वज थुलुङ राईले दुधकोशी गाउँपालिकाबाट, कुइभिर गाउँपालिकाबाट होला हौ, उहाँबाट चाहिँ उहाँले हामीलाई एउटा चौतारो पनि बनाइदिनु भएको छ। उहाँले 30,700 रुपियाँ पैसा अस्तिको दिनै पठाइसक्नु भएको छ, मैले त्यो निकालेको छुइनँ। अब अहिले यो टुल्सहरू हाम्रो रोजन सरले दुईजनाको लागि भनेर यो हेलमेट, पन्जा, चस्मा अनि यो दुईवटा टुल्स र अरू सिनोहरू के के ग्राइन्डरहरू ल्याउनु भएको छ। त्यसको चाहिँ 38-39 हजार के भनेको भन्नुभएको छ, त्यो बाँकी ल्याउनु भएको छ। हामी त्यो पैसाबाट त्यसलाई हामी गर्छौँ र अझै पनि अरू मूर्तिकारहरू कति आउँछन् र आवश्यकता के के हो त्यो अनुसारको उहाँसँग समन्वय गर्दै हामी त्यो गर्छौँ। र बस्ने खानेको व्यवस्था अनि
सुबिसु नेटसँग कुरा भइरहेछ।
सुबेसु नेटले एक महिना हामीलाई चाहिँ यहाँ एउटा नेट फ्री जडान गरिदिने यो काम गरिन्जेलको लागि, किनभने त्यो मूर्तिकार त फ्यामिलीसँगको छ, आफ्नो आफ्नो त छ, उनीहरू यहाँ काम गर्दै पनि उहाँ त बोल्नु पऱ्यो नि त होइन, हो लाइभ देखाउनुपर्छ के गर्दैछ भन्ने कुरा यहाँको देखाउनको लागि त्यो एक महिना हामीलाई के अरे एमटिभी अनलाइनका प्रोपाइटर भैरव आङ्लाको तर्फबाट त्यो चाहिँ उहाँले के अरे गरिरहनु भएको छ।
दामी। हो, देखाउनुपर्छ, लाइभ देखाउनु पर्ने हुन्छ उहाँलाई।
त्यसो हुनाले हामी यहाँ वरिपरि हुने मान्छेले पनि हामीसँग त केही छैन के दिनु भन्ने भन्दा पनि अब हामीले खानेको व्यवस्था गर्नु छ, सुत्नको व्यवस्था गर्नुपर्ने छ, अनि चिया नास्ताको व्यवस्था गर्नु छ, किनभने उहाँले श्रम चाहिँ निःशुल्क गर्दैछन्, त्यति त हामीले गर्नु पऱ्यो नि। अनि अझै टाढोबाट आउनु भएको छ भने उहाँहरूलाई एक करोड भाडासम्म दिन सकिन्छ कि, त्यो कुरा पनि हामीले गरिरहेछौँ, उहाँहरूलाई त्यो समेत गर्ने भन्ने कुरा छ। र मलाई चिन्ता चाहिँ सुरु त हामी गर्छौँ, अन्त्य चाहिँ कसरी हुन्छ भन्ने कुरामा म जहिले पनि जुनै पनि कार्यक्रम गरिरहँदाखेरि कौतूहल हुन्छ मलाई।
हो।
यो हामीले यो माथिको पैदल मार्ग बनायौँ नि, सुरु गऱ्यौँ, अब त्यो डाँडामा कसरी र कुन दिन पुगिने हो भनेर यति चिन्ता, राति निन्द्रै नआउने। त्यस्तै अब त्योभन्दा यो ठुलो, एकदमै ठुलो छ।
हो।
यसले हिजोको हाम्रो मिटिङमा सबैजनाले कौतूहलतापूर्वक नै उहाँले भन्नुभयो कि अत्यन्तै राम्रो छ, कसरी गर्न सकिन्छ गरौँ भनेर उहाँहरूकै सल्लाह अनुसार निर्माण तथा संरक्षण समिति भनेर त्यो गठन एउटा संयोजक बनाएर उपस्थित सबैलाई सदस्य बनाएको छौँ।
ए लु राम्रो भयो।
त्यसरी गरेका छौँ। अनि उहाँहरूको सल्लाह एकदम राम्रो छ।
धेरै राम्रो।
र आज हामी यो वन जङ्गल खोला नाला यहाँको देवी देवता सिमे भूमि के के छन् यताका चाहिँ के अरे अब मृत आत्माहरू चाहिँ लाई पनि हामी बल माग्छौँ
सिमे भूमि
सम्झेछु।
होइन। हामी यो राम्रोको लागि गर्दैछौँ। भोलि गर्दै गर्दाखेरि यो हतियारहरू चलाउँदा हात खुट्टाहरू नकाटियोस् होइन, अब त्यस्तो अप्रिय घटनाहरू नघटोस् भनेर यहाँ मैले अब त्यो मुद्धुम अनुसार भन्न जान्दिनँ, मैले नेपालीमा भन्ने हो, तर उहाँहरूले त्यो चाहिँ बुझ्नेले चाहिँ त्यसरी नै बुझिदिनुहुन्छ भन्ने पनि लाग्छ मलाई। यहाँको चाहिँ वन जङ्गलदेखि लिएर हामीले मान्नुपर्ने कति कुराहरू छ भने त्यो कुरालाई मृत आत्माहरूलाई पनि हामी सम्झिन्छौँ र यहाँको सबैलाई बल माग्छौँ। र हामी 10 गतेदेखि आधिकारिक रूपमा सुरु हुन्छ, कायम हुन्छ।
क्याम्प हुन्छ,
र आज चाहिँ हामीले अब एउटा यो ओपनिङ गरेर भोलिदेखि काम सुरु गर्ने। हाम्रो एकजना दाइ पनि आउनुभयो, उहाँ चाहिँ के अरे हट एफएम चलाउनुहुन्छ उहाँले, रमेश सर, उहाँ मेरो चाहिँ दाइ हुनुहुन्छ।
ए हाम्रो रमेश।
उहाँलाई हिजो भने मिटिङमा उहाँ पार्टिसिपेट गर्न सक्नु भएन, उहाँलाई आज उहाँ पनि सदस्यमा राखेर लाने भनेर हामी सल्लाह ल
ए लु हो धन्यवाद।
ए ल ठिक छ।
लु तपाईँलाई welcome छ, लु आउनुहोस् ल ल हजुर ल।
हिजो भन्नुभयो,
हिजो बिर्सिहाल्नुभयो, मैले पनि बोलाउनै बिर्सेँ।
लु अब यो पूजा
म त हिजो त अनि
लु हजुर
धुप बाल्नु अनि त्यसपछि यो गर्नु न, पहिला धुप बालिदिनु अनि
लिनुहोस् एक मुठा।
हामी गर्छौँ अनि तपाईँले गर्ने है, तपाईँले गर्नुपर्छ पहिला।
दर्शक महानुभाव, यसरी चाहिँ अब यो आज विधिवत रूपमा यसरी उद्घाटन
नमस्ते सुबा, ल आउनुहोस्।
प्रकृति सिमे भूमि पूजा अब यो माग सबै यसरी हुँदैछ र चाहिँ यहाँनिर चाहिँ
यता आउनु त बल्दैन रहेछ नि त हावाले, क्या
ओहो, हावाले।
अत्यन्त राम्रो एउटा
हावाले बल्दैन।
के बन्दैछ भन्ने कुरा मैले यहाँलाई अघि नै भनिसकेको छु र हामीले जति भन्यौँ।
मामा जान्छौ त्यो बाल्नु
र दर्शक महानुभाव, तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ हामीलाई एउटा धरान 4को यो क्षेत्र धेरै पछि परेको ठाउँ र यो ठाउँमा एउटा
आजदेखि यसो उ गरौँ भनेर
होइन सकिएको रहेछ, अलि त ठुलो ल्याउनु पर्छ नि।
यस्तो गर्ने अभियान हामीले
बल माग्नु न
रक गार्डनको लागि ल हुन्छ।
समन्वय गरेर।
अब
अनि यहाँ हाम्रो नेपाली तपाईँकै आँखा अगाडि होला त्यो हुनुहुँदै हुनुहुन्थ्यो, 1 लाख रुपियाँ दिनुभएको छ यहाँ लागि। अनि त्यो पनि अब लगानी हुँदैछ। तपाईँले पनि त्यो गर्नुभयो।
ल हुन्छ, यो छोटकरीमा अलिकति यो रक गार्डनको बारेमा विशेष गरेर कसरी यो परिकल्पना गर्नुभयो भनेर अलिकति।
हुन्छ हुन्छ। ए यो चाहिँ मैले मिडियामा धेरैचोटि भन्न चाहिँ भने, तपाईँकोमा चाहिँ बोलेको छुइनँ होला। यो चाहिँ यो सफा गर्ने भनेर सल्लाह हुँदै थियो, भैरव सरसँग पनि सल्लाह हुँदै थियो। अनि प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि 6 जनाको चाहिँ उब्रेको दिन आउन आँटेको थियो। अनि म सुतेर कोठामा लडिरहँदाखेरि त्यो भिडियोमा फेसबुकमा यस्तै चेप्टो ठुलो ढुङ्गामा योलम्बरको मूर्ति ढुङ्गामा चाहिँ पेन्ट गर्दै गरेको देखेँ मैले, पुरै पुरा पेन्ट गरिराखेको जङ्गलमा, गर्दै गरेको जङ्गलमा देखेँ। अनि ओहो त्यस्तो ढुङ्गा त हामीसँग पनि छ, त्यस्तो पेन्ट गर्न पाए त यो पनि हेरिरहँ जस्तो हुन्छ भन्ने लाग्यो। अब फुलबारी बनाउँ भने पानी छैन हामीसँग, त्यही तल बचाउनु गाह्रो छ। अनि त्यो ढुङ्गाको मूर्तिहरू बनाउनु पाइयो भने चाहिँ राम्रो हुन्थ्यो होला भने सोचेर के अरे रङ लगाउनु पऱ्यो भनेर उहाँ भैरव सरसँग कुरा गरेँ। भैरव सरले पनि सहमति जनाउनु भयो। अनि राम सरलाई पनि भने, उहाँले पनि सहमति जनाउनु भयो। अनि रोजन सरसँग भेटेँ। रोजन सरले चाहिँ चारमा चाहिँ के गर्ने मन छ मलाई, ढुङ्गै ढुङ्गाको केही कुराहरू भन्नुभयो उहाँले फेरि। अनि त्यो भनिसकेपछि चाहिँ अनि यहाँ आएर फिल्डमा हेरिसकेपछि उहाँले के भन्नुभयो भने रङ लाउँदा त्यो जान्छ, छिटो क्षणिकको लागि मात्रै हुन्छ, त्यसलाई सिम्बोलिक तरिकाले चाहिँ मूर्ति नै खिच्दा राम्रो हुन्थ्यो होला भनेर भनिसकेपछि उहाँको सल्लाह लिँदै अब वरिष्ठ कलाकार के अरे मूर्तिकार पनि हुनुहुन्छ उहाँ।
अब त्यो चलाउनु पर्यो एकचोटि मेसिन।
अनि त्यो हिसाबले त्यो गरिसकेपछि चाहिँ हामीले यो बनाउने मूर्ति चाहिँ बनाउने कसको भन्दाखेरि चाहिँ कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुन लगायत अब अन्य सबैको कुराहरू यो राष्ट्रिय स्तरमा चाहिँ अलिकति राम्रो रेकर्ड कायम गर्ने उहाँहरूको पनि गरौँ भन्ने हिसाबले मूर्ति खिचौँ भनेर सल्लाह हुँदै थियो।
यहाँनिर चाहिँ वरिष्ठ मूर्तिकार रोजन राईज्यूले जुन तरिकाले चाहिँ एउटा यो ढुङ्गामा स्पेसल्ली हामी राष्ट्रिय गान, नेपालको नक्साभित्र राष्ट्रिय गान हामीले गर्छौँ र यो चाहिँ आज हामी यो हाम्रो औजारहरूलाई चाहिँ आज उद्घाटन गर्दैछौँ र पुस 10 गतेदेखि चाहिँ हाम्रो कला क्याम्प सुरु हुँदैछ।
अब बिचमा आएर चाहिँ अब अहिले चाहिँ के भयो भने अब 3जना पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रको सेवाको लागि एकदमै अतुलनीय योगदान दिने व्यक्तिहरूको चाहिँ मूर्ति यहाँ राख्नुपर्छ, जीवितहरूको, त्यो पनि मरेको मान्छे त यहाँ आउँदैन। हामी चाहिँ यो मूर्ति बनाइसकेपछि चाहिँ जीवित मान्छेले त त्यहाँ मेरो मूर्ति बनेको छ अथवा मेरो चाहिँ केही कुरा बनेको छ भने त्यो मान्छे आउन सक्छ, त्यो आउँदा धरानतालको पर्यटन पनि विकास हुन्छ।
त्यो कला क्याम्पको पूर्व तयारीमा आज औजारहरूलाई हामीले पूजा गरेर सुरु गरेका छौँ र 10 गते चाहिँ हामी विशेष पूजा यो सुरु हुँदैछ। हाम्रो वरिष्ठ मूर्तिकारज्यूले स्याहार सुसार गर्नु सुरु गर्दै हुनुहुन्छ 10 मार्च र आज सुरुवात हो र
आज चाहिँ मेसिन नयाँ, त्यही भएर पूजा गरेर उद्घाटन जस्तै।
अब चाहिँ प्रकृति लागि
अध्यक्षज्यूलाई पनि आज यो चलाउन लाउनै पर्छ, कलाकारै बन्ने हो कि बा।
एकचोटि ट्राई गर्नु त बाबा।
नेपालको नक्सा होइन, नेपालको झन्डा चाहिँ।
मनै जस्तो छ।
यहाँ चाहिँ हामी नेपालको नक्सा अनि माथि झन्डा हुन्छ अनि।
राष्ट्रिय गान हुन्छ। एकछिन फेरि भत्काउनु होला नि फेरि।
उता बिचमा यता यता होइन, यता यता यति मात्रै काट्ने भनेको छ।
म यही ठाउँमै काट्छु है त।
अब सुरु भयो यहाँ।
सुरु भयो, सुरु भयो।
यताबाट आउनु, एकदम हेभी छ कि यो नयाँ हो कि फेरि।
ढुङ्गे कला क्याम्प आफूले आफूलाई खोज्ने अभियान यो अब सुरु हुँदैछ।
नयाँ भयो नि त, त्यही भएर।
हाम्रो अध्यक्षज्यूले पनि आज वरिष्ठ मूर्तिकार रोजन राईज्यूसँग ढुङ्गामा कुद्दै हुनुहुन्छ।
धुलो अब रोजन दाइलाई पो गाह्रो हुन्छ।
जोडिएको छ। ओहो, ल ल सुरु भयो, सुरु भयो।
ओहो, लु सुरु भयो।
म काट्छु, तपाईँले चोट्याउने मात्रै हो। पहिला म यहाँनिर
चोट्याउने अँ।
ओ
पौष 5 गते यो उद्घाटन सुरु भएको छ।
सुरु भयो दशमान बाब।
सुरु भयो, सुरु भयो, सुरु भयो है। ओहो, आगो पो बल्छ त हौ।
अब सुरु हुँदैछ दशमान बाब यसरी ढुङ्गे कला क्याम्प।
हुन्छ आगो। अनि यसरी काम गर्नुपर्छ, कम्ती गाह्रो छ ढुङ्गाको त।
अध्यक्ष
अध्यक्षज्यूले।
अध्यक्ष पनै हुनुहुँदो रहेछ।
ए लाग्छ है।
ओइ ओइ, अरे
च्याप्पै गरेर हान्ने हो, त्यति नै। यता यता हान्नु, बाहिर बाहिर हान्नु, भित्र जानु पर्दैन। ल, यसलाई चाहिँ हल्का आफै आफै हेर्ने हुन्छ कि, राखिदिनु मात्रै पर्छ।
फुट्यो भने त गाह्रो।
ल, यसले आफै हान्छ, आफै
यति हो सुरु। ल ल
होइन, यति त फुटाउने हो।
आफै। म यसलाई अलिकति
ल
ल ठिक छ।
अब
फुटो त अघि।
पछि पो हान्नु मिल्छ कि मिल्दैन हौ यो ढुङ्गामा नि, फस्की फस्की रहेछ। एक लेयर चाहिँ निकाल्नै पर्ने रहेछ।
एक लेयर निकाल्नु त
होइन?
ल, यति नै आज।
ल भइहाल्यो।
ल आजलाई
आजलाई यति, अब सुरु भयो। ल।
ल प्रसाद बाँड्नु न रमेश दाई।
काम सुरु भयो है।